नमस्कार। अटिज्म भनेको के हो? अटिज्म भनेको व्यक्तिको विकास र वृद्धिमा हुने भिन्नता हो, जसले उनीहरूले कसरी सिक्छन् र अन्य मानिसहरू र वरपरका चीजहरूसँग कसरी अन्तरक्रिया गर्छन् भन्ने कुरालाई असर गर्छ। अटिज्म भएका व्यक्तिहरू संसारभरका हरेक संस्कृति र समुदायका हिस्सा हुन्, तर धेरै संस्कृति र समुदायहरूमा उनीहरूको भाषामा अटिज्म वर्णन गर्न कुनै शब्द छैन। 100 जनाको समूह मध्ये 3 वा 4 जनामा अटिज्म भएको हुन सक्छ। मानिसहरूलाई अटिज्म बच्चा बेला वा ठुलो भएपछि पनि पत्ता लगाउन सकिन्छ र सबै लिङ्गका मानिसहरूलाई अटिज्म हुन सक्छ। अहिलेसम्म मानिसहरूलाई किन अटिज्म हुन्छ भनेर थाहा छैन। तपाईले राजनीतिज्ञ वा अन्य मानिसहरूलाई यसको कारण थाहा छ भनेको सुन्नुभएको हुन सक्छ। अटिज्मको अध्ययन गर्ने वैज्ञानिकहरू र अनुसन्धानकर्ताहरूले यसको कारण कसैले पनि पत्ता लगाएका छैनन्। अटिज्म स्पेक्ट्रम डिसअर्डर भनेको अटिज्मको चिकित्सा शब्द हो। स्पेक्ट्रम शब्दको अर्थ अटिज्म भएका व्यक्तिहरू एकअर्काबाट धेरै फरक हुन सक्छन्। तिनीहरूमा केही गुणहरू साझा हुन सक्छन्, तर प्रत्येक व्यक्ति फरक र विशेष हुन्छन्। उदाहरणका लागि, केही अटिज्म भएका व्यक्तिहरू धेरै बोल्छन् र धेरै काम गर्न सक्छन्, जबकि केही व्यक्तिहरू धेरै कम बोल्ने र घर, स्कुल वा समुदायमा बढी मद्दत चाहिने हुन्छ। अटिज्म भएका व्यक्तिहरूको पनि फरक शक्ति र रुचि हुन्छन्। अटिज्म भएका धेरैजसो बच्चाहरूले सामान्य उमेरमा बस्न, घिस्रन र हिँड्न सिक्छन्। त्यसैले आमाबुबाले आफ्नो बच्चा 1 वर्षको नभएसम्म कसरी अन्तरक्रिया गर्छन् वा कुरा गर्छन् भनेर ढिलाइ याद नगर्न सक्छन्। त्यसैले डाक्टरहरूले नियमित जाँचको क्रममा अटिज्मका लक्षणहरू जाँच गर्दछन्। यहाँ केही सङ्केतहरू हेर्नको लागि छन् र यदि तपाईँ चिन्तित हुनुहुन्छ भने आफ्नो डाक्टरसँग कुरा गर्नुहोस्। तिनीहरू आँखामा हेरेर कुरा गर्न वा आँखामा हेर्न सक्षम नहुन सक्छन्। तिनीहरूलाई इसारा गर्ने वा इसाराहरू प्रयोग गर्न समस्या हुन सक्छ। तिनीहरूले चिजहरूको नाम भन्न सक्छन्, तर आफूले चाहेको कुरा सोध्न ती शब्दहरू प्रयोग नगर्न सक्छन्। तिनीहरूले अरूले भनेको कुरा प्रतिलिपि गर्न सक्छन् वा भिडियोहरूबाट लाइनहरू दोहोर्याउन सक्छन्, तर आफूलाई आवश्यक कुरा भन्न आफ्नै शब्द प्रयोग गर्न सक्दैनन्। तिनीहरू खेलौना वा वस्तुहरूसँग असामान्य तरिकाले वा हरेक पटक एउटै तरिकाले खेल्न सक्छन्। अटिज्म भएका बालबालिकाहरूलाई अरू मानिसहरूसँग अन्तरक्रिया गर्न, बढ्दै जाँदा साथी बनाउन वा खेलमा सामेल हुन गाह्रो हुन सक्छ। तिनीहरूलाई आफ्नो भावना वा अरूको भावना बुझ्न पनि गाह्रो हुन सक्छ। अटिज्म भएका केही बालबालिकाहरू आफूले देख्ने, बास्ना लिने, स्वाद लिने, छुने वा सुन्ने कुराहरूले अभिभूत महसुस गर्न सक्छन्। उदाहरणका लागि, आफ्नो मुखमा कस्तो महसुस गर्छन् भन्ने कारणले केही खानेकुराहरू खान चाहँदैनन् वा तिनीहरूको छालामा कस्तो महसुस हुन्छ भन्ने कारणले केही लुगाहरू मन नपर्न सक्छ वा ठूलो आवाजले दुखी हुन सक्छन्। यदि तपाईले हेरचाह गर्ने बच्चाहरूले हामीले यस भिडियोमा कुरा गरेका कुनै पनि सङ्केत र व्यवहार देखाउँछन् भने हामी बच्चाको डाक्टर वा शिक्षकहरूसँग कुरा गर्न सिफारिस गर्दछौँ। अटिज्म भएका बालबालिकाहरू आफ्नो परिवार, विद्यालय, डाक्टर र समुदायबाट सहयोग पाउँदा बढ्न, सिक्न र राम्रो गर्न सक्छन्। चाँडै सहयोग पाउनु राम्रो हो। कुनै पनि उमेरमा सहयोगले ठूलो फरक पार्न सक्छ। विद्यालय, डाक्टर र अटिजममा विशेषज्ञताहरू हासिल गर्ने प्रदायकहरूको सहयोगले बालबालिका र उनीहरूका परिवार दुवैलाई बलियो र स्वस्थ राख्न सक्छन्। धन्यवाद।